Welcome to my new video. आज हामी चाहिँ तल खेतमा धान गोड्न जान लागिरहेको छौँ। देख्न सक्नुहुन्छ बाबा मम्मी अनि म तिनजना चाहिँ धान गोड्न जान लागेको होइन। पानी पर्न लागिरहेछ, मौसम यस्तो पानी हल्का हल्का परिरहेछ। नजाऊँ भनेको त्यही पनि बाबा मम्मी चाहिँ मान्नुहुन्न होइन, गोड्नै पर्छ अरे आज धान। धान गोड्ने बेला भो गैरी खेतको भने जस्तो होइन, टक्क धान चाहिँ तल गैरी खेतमा गोड्ने बेला भइसक्यो हाम्रो। अस्ति रोपेको धान, अस्ति के भन्नु असार कति कति रोप्यो हामीले, असार 14 गते नि, असार 13-14 गतेतिर रोपेका थियौँ धान। अहिले भयो कति साउन, साउन कति गते आज 27 गते नि, आज साउन 27 गते चाहिँ लगभग एक महिना डेढ महिना हुन लाग्यो। टक्क धान गोड्ने बेला भइसक्यो। आज धान गोड्न जाँदैछौँ हामी धान गोड्नलाई। बाटो चाहिँ एकदम राम्रो छ होइन, यो एकदम गाउँघरको बाटो यस्तै हो, देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् धान यस्तो पुरा गोड्ने बेला सबैतिर भइसकेको छ नि त। यो चाहिँ हाम्रो खेत, यहाँ धान गोड्ने हो आज होइन, तर यहाँ हामी यो खेतमा गोड्दैनौँ, हामी चाहिँ तल्लो खेत जान्छौँ आज। यता देख्न सक्नुहुन्छ होइन, धान एकदम हरियाली हेर्नुहोस् चारैतिर, यस्तो रमाइलो छ नि, देख्न सक्नुहुन्छ। माथितिर यहाँ माथि डाँडाबाट झरेको हामी टक्क खेतमा पानी लानलाई कुलोबाट पानी लानलाई कुलो टालटुल हुँदैछ होइन। थिच्नु थिच्नु। गाइस हामी हाम्रो खेत आइपुगिसक्यौँ, माथिल्लो खेत। हेर्नुहोस् यहाँ धान कस्तो राम्रो छ, हरियाली धान, यस्तो स्वच्छ वातावरण, यति रमाइलो छ नि गाइज। अलिकति काम गर्नु पर्दा मात्रै नरमाइलो हो गाइज। धान हेर्नु देख्न सक्नुहुन्छ यहाँ कस्तो मजाले धान गोडिसकेका छन् होइन। अरूले चाहिँ यसरी झारहरू टक्क भित्रको झारहरू निकालेर यस्तो गराएको झारहरू निकाल्ने, आली भित्ता काट्ने यसरी। यो चाहिँ हाम्रो धम्ले खोला, यो खोला पनि तरेर जानुपर्छ हाम्रो खेतमा चाहिँ होइन, तल खेतमा। आज धम्ले खोला एकदम निट एन्ड क्लिन देखिरहेछ होइन गाइस। यहाँनिर चाहिँ एकदम पानी देख्न सक्नुहुन्छ। कुलोको ड्याम हेर्नु गाइस, यो कुलोको ड्याम हो होइन, टक्कै माथि कुलो छ, यो कुलोको बाँध लान्छ भनेर चाहिँ यो ड्याम कसेको छ यहाँनिर। तलतिर खोला, हामी आफ्नो खेतमा जाँदैछौँ। हामी यहाँ तल धमिले खोलाको फाँटमा आइपुगिसकेका छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ यता पुरा धान रोप्ने फाँट हो यो हाम्रो गाउँको। यो माथि तल सबतिर धानै धान छ एकदम। फाइनल्ली हामी चाहिँ 20 मिनटको हिँडाइपछि आफ्नो खेतमा आइपुगेको छौँ होइन। अब धान गोड्न स्टार्ट हुन्छ केही समयमा। यो चाहिँ हाम्रो खेत, यो सुरु यहाँबाट सुरु हुन्छ। यहाँ चाडा गरा मात्रै छ, धेरै छैन। यो खेतमा चाहिँ हामी धान गोड्नेछौँ। धान हेर्नु गाइस, हरियो खतरा भएछ। यो गराको झारहरू र यो आलीमा देख्न सक्नुहुन्छ, यो आलीको झारहरू चाहिँ पुरै भटमास, अस्ति रोपेको भटमास यति ठुल्ठुलो भइसकेको छ होइन। यो भटमास बाहेक हामी सबै झारहरू फुल्नेछौँ। यो भित्ताहरू राम्रो पारेर काट्नेछौँ। धान गोड्ने ठाउँमा चाहिँ गाइस हेर्नु, यो यस्तो यो जुका चाहिँ टन्नै पाइन्छ हाम्रोतिर, खतरै एकदम। यसले सोचिरह होला कि आज चाहिँ मालिकहरूको रगत खान पाइने भयो भनेर, तर के गर्नु होइन, यसलाई म खाना चाहिँ दिन्न। आइज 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 बाबु। हेर्नु गाइस यो जुका देख्न सक्नुहुन्छ यो जुका भन्छ यसलाई, जुका जुका गाइज, जुका। फाइनली गाइज यो वर्षको स्टार्ट धान गोड्नलाई चाहिँ स्टार्ट भइसकेको छ। यसरी टक्क घाँस पनि हुन्छ, टक्क धान पनि गोडिन्छ। मेरो काम गरा गोड्ने त होला नि होइन मम?
भित्ता सुन्ने गरा गर्ने जे गर्ने नि गरा त झार छैन।
त्यो हुँदा त अनि गरा गोड्ने भनेको त।
गरा त छेउ भित्ता।
देख्न सक्नुहुन्छ यसरी टक्क घाँस काटेर होइन हाम्रोतिर धान गोड्ने चलन छ। गराको झार, छेउ भित्ताको आली भित्ता सबै कसरी काट्नेछौँ हामी। बाबा टक्क छेउ काट्नुहुन्छ होइन, मेरो भाग चाहिँ भित्ता अरे। अब हेरौँ यो भित्ता यस्तो, यो गराको भित्ता टक्क यो झार सबै उखुल्ने। यतापट्टि चाहिँ धान गोडिसकेको हो ठुला बाबाहरूको। अब यताबाट स्टार्ट गर्छु म चाहिँ धान गोड्नु, झारहरू टिप्नलाई भित्ताको। बाबा मम्मी छेउमा टक्क छेउको झार काट्ने र उखुल्ने गर्नुहुन्छ, म भित्ताको। हेरौँ कसले पहिला सक्ने। झार चाहिँ टक्क यसरी झार चुड्नुपर्छ होइन। हो यो झारहरू सबै चुडेर फालेन भने चाहिँ यसले पछि धानलाई डिस्टर्ब गर्छ नि त धान फल्ने बेलामा। झारहरू चाहिँ सबै त्यही हुनाले यसरी चुड्नुपर्छ, धानलाई एकदम पुरै नाङ्गो बनाएर। खासै झार छैन हाम्रो यतातिर चाहिँ, यो तल बगरमा हो नि त। माथि अब पाखाको खेततिर चाहिँ लास्टै झारहरू हुन्छ। ड्याड ममा गोडिरहनु भएको छ होइन। टक्क म पनि उहाँ परदेखि भित्ता चुड्दै चुड्दै यहाँसम्म आइपुगिसकेको छु। अब अगाडि छ। यस्तो धानले पासेको छ नि गाइज यो खुट्टामा लास्टै। गाउँघरको काम गर्न लास्टै गाह्रो गाह्रो हुने रहेछ हौ गाइज। अहिले गाइज मेरो चाहिँ भित्ताको झार चुडेर सकियो होइन। बाबा मम्मी उहाँ झार चुड्दै हुनुहुन्छ। भर्खर थोरै कति एक घन्टा हुन लागेन है, आधी घन्टा भयो होला।
मेरै हातमा छ घडी।
आधी घन्टामा यति अल्छी गरे, अल्छी अल्छी।
मलाई के मेरो हुँदैन अल्छी छिटो। यस्तो झार चाहिँ यसरी काट्नु परेको।
त्यो भटमास पनि काट्दिनु न,
भोटमास कति काटी खाएँ यहाँ
भटमास चाहिँ यसरी राख्ने टक्क।
झारीमा।
अनि घाँसभन्दा बढी त झार त अनि फालेको छ नि त। हेरौँ आज कति गोडिन्छ धानले, दुईवटा गरा त होला नि होइन।
कति गोली।
चट्ट यस्तो मेहनत गरेर होइन झार सबै उखुल्नुपर्छ नि त, अनि नाङ्गो हुन्छ यस्तो। पछाडि देख्न सक्नुहुन्छ है धान चट्ट यसरी गोड्ने। फाइनली गाइज चाहिँ एउटा गरा धान गोडेर टक्क सकिन लाग्यो। यता धान गोड्दै हुन्छ, यो छेउ भित्ता पुरै काटेर सकियो। अब सानो यतापट्टि थोरै भित्ता बाँकी छ। 9 बज्न लाग्यो। केटाकेटीहरू टक्क यहाँ बसिरहेछन्। स्कुल जानलाई यहाँ बस आउनु लागेको छ। अब school bus finally school bus आइसकेको छ। विद्यार्थी लिनलाई विद्यार्थीलाई टक्क गाडीमा हालेर गाडी चाहिँ लागिसकेको छ आफ्नो गन्तव्यतर्फ। फाइनली यो गरा धान गोडेर सकियो। अब स्टार्ट हुँदैछ तल्लो गरा। जम्मै चारवटा गडा हो, त्यही पनि आज नसकिला जस्तो छ।
यो मास्लो गरा, त्यसपछि यो पारिपट्टिको एउटा र यो ठुलो गरा छ। स्टार्ट भइसक्यो छेउ काट्नलाई। अब गरा गोड्ने, भित्ता चुड्ने, भित्ता पनि उहाँ परसम्म चुडिसकेको छ। अब यो आली मात्रै बाँकी छ। फाइनली दोस्रो गरा पनि गोडेर सकियो, तर छेउ भित्ता काट्न बाँकी। छेउ काट्ने मान्छे एक्लै परेर हो, ढिलो भइरहेछ। छिटो छिटो काट्नु पर्यो। मजाले घाम लागेको छ, देख्न सक्नुहुन्छ होइन। यहाँनिर धान गोड्दाखेरि एकदम घामले पोलिरहेको छ। गाउँघरमा टक्कै धान गोड्नलाई चाहिँ यस्तो गाह्रो हुन्छ नि घाम लागेको बेलामा, लास्टै पोल्छ। त्यही भएर यसो शीतल ताप्न आएको म चाहिँ होइन। मम्मीले कराइरहनु भएको छ त्यहाँ धान गोड छिटो भनेर। मम्मीमा घाँस काटिरहनु भएको छ। अब एकछिन बसेर जाने हो। अब दुईवटा गराको झार त दुइटै गराको झिकेर सकियो। अब बाँकी भनेको दुईवटा गरा हो। एउटा गरा यहाँ छेउभित्र काटेपछि यो दुईवटा गरा पनि सकिन्छ। आज सायद यो गरासम्म गोडेर घर जाने हो, एउटा गरा बाँकी बस्छ। धान गोड्ने कार्यक्रम अझै चलिरहेको छ यहाँनिर ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यो दुईवटा गरा गोडियो आज होइन। अब एउटा ठुलो गरा चाहिँ पछिको लागि बस्छ। यो दुईवटा गरा गोड्यो अनि यो एउटा यतापट्टिको। यति गोडेर आज चाहिँ घर जाने। अब 12 बज्न लागिसक्यो, तिनजना मात्रै छौँ हामी। अब भोक पनि लाग्न थालिसक्यो। अब अरू काम बाँकी दिनहरूमा भोलि सायद भोलि गोड्छौँ यो गरा चाहिँ। ल छिटो छिटो झार टिपौँ झार। खासै झार छैन, त्यही भएर एकदमै उभि उभि हिँडिरहनु भएको छ बाबा मम्मी चाहिँ होइन। अब झार भए त सबै मेल्दै लाटिनु पर्थ्यो। देख्न सक्नुहुन्छ झार खासै छैन। हाम्रो छिमेकी आन्टी यहाँ घाँस काटिरहनु भएको छ। अब सकिएन, सकियो जाउँ। ल घाँस भारी हाल्नु त छोटो। अब घाँस काट्यो, घाँस लिएर अब घर जाने। अब घाँस सङ्कलन हुँदैछ यहाँनिर, घाँस जम्मा गर्ने ठाउँमा, अनि भारी हालेर हामी चाहिँ घर जान्छौँ। अय्या मम्मी रे, यो घाँस भयो। ओह गति गरौँ हो त्यसका बाजे। है पानीमा पऱ्यो अथवा तेर्से भारी हाल्नु न।
नामले ल्याएको त दुइटा भन्दा अनि।
नामले चाहिँ किन ल्याउनु भयो त फेरि? घाँस धेरै भयो। अब यहाँ तेर्से भारी हाल्ने यहाँ कार्यक्रम हुँदैछ। डोरी नल्याएर यहाँ काँसको डोरी बनाउँदै हुनुहुन्छ टक्क लाएर। अब बाटो लामो छ, भारी चाहिँ बिग्रिन्छ फिक्स हो, मलाई थाहा छ। ओ माथि डाँडामा पनि पुग्नुपर्छ। ट्याक्कै यो डाँडा छ नि, देख्नु भएको छ नि, यो डाँडा मुनि घर पुग्नुपर्छ। 1 घन्टा लाग्छ। ठाडो पार्नु पर्दैन होला हौ। कति मुठा मलाई? अनि तपाईँहरूलाई त बस्छ नि त। दिउँसो काट्नु पर्दैन होला है घाँस?
पर्दैन पर्दैन, यत्रो काट्नु पर्दैन। काट्नु कति लाग्छ?
अलिक मिलाएर हाल्नु है भारी।
चार मुठा बाउलाई त्यो मुठाले त्यो मुठा तँलाई हाल्नु टक्क छ, हामी पनि
होइन मलाई त मार्नै भयो त नि।
बाउलाई त नामले भएन गाह्रो।
ओहो लो भारी मिलेन पो। भोक लागेको बेलामा यत्रो भारी बोक्नु सक्छ त्यो? 12 बजे तातो घाममा भेट्ने भयो आज।
सक्नु पऱ्यो नि कुद्नलाई। आजको धान गोड्ने कार्यक्रम चाहिँ हाम्रो यहीँ समाप्त हुँदैछ होइन। अब हामी टक्क घाँस लिएर घर जानेछौँ अनि खानासाना खाएर बस्नेछौँ। घाँसको भारी बनिसकेको छ मेरो लागि। तपाईँहरू नजाने अहिले नि?
दुईटा मुठा घालेर आउनु है, दुईटा मुठा घालेर आउनु। दुईटा दुईटा
ऊ त्यो र छेउमा छ दुईवटा मुठा, तपाईँ भएको थियो दुईवटा मुठा पऱ्यो अरे।
दुईटा दुईटा उहाँ यहाँ छ एउटा, उहाँ थियो। ऊ बाने बाउने थाले पकाइ एउटा बारी कहाँ घिकी छ एउटा यहाँ एउटा मुठा बोक्ने भन्छ, त्यो एउटा मुठा बोक्ने।
घाँस भारी टक्क हालिसक्यो। अब हामी चाहिँ घरतर्फ लाग्नेछौँ। बोक्नु ल, नछाप्ने कि? गाइज यहाँ मैले चाहिँ भारी बोकिसकेको छु होइन। अब घरतर्फ हामी लाग्दैछौँ। हामी अगाडि जानु भइसक्यो, अब बिस्तारो घरतर्फ लाग्नेछौँ हामी। तलबाट हल्का माथिसम्म आइसक्यो हामी होइन। घर जाने तयारीमा पक्का पक्का घर जाँदैछौँ। घर चाहिँ देख्न सक्नुहुन्छ ऊ माथि हो, यो घरभन्दा पनि माथि जानुपर्छ। आइछ उकालो बाटो, त्यही माथि घाँसको भारी बोक्नलाई भोक लागेको बेलामा खत्रै मजा आउँदो रहेछ गाइज होइन। अब थोरै टाइमपछि हामी घर पुग्नेछौँ। अहिले चाहिँ यहाँ बाटोमा एकछिन भारी बिसाएर आराम गरेको। अब यस्तै हो गाइज गाउँले जीवन, के गर्नु, दुःख कष्ट नगरिकन खानलाई गाह्रो हुन्छ होइन। अब जागिर छैन, पैसा कमाउन बाहिर जाउँ, अर्काको काम गर्न पनि यस्तै गाह्रो हुन्छ। त्यही भएर गाउँघरमै टक्क खेतीपाती गर्ने हो, यस्तै घाँस दाउरा काट्ने, भैँसी गाई भैँसी पाल्ने, दुध दही खाने, मोटाउने होइन, टक्क यस्तै हो गाउँले जीवन। मम्मी र बाबा पनि आउँदै हुनुहुन्छ उताबाट घाँस बोकेर। गर्नु त भएन नि, साटु न त भारी भारी गर्नु भयो भए साटौँ है साटौँ। उफ, घाँसको भारी बोकेर उकालोमा एकदम मजा आउँछ हौ हिँड्नलाई। फाइनली गाइज हामी चाहिँ घर आइपुगिसक्यौँ। कामबाट हामी चाहिँ घर आइपुगिसकेका छौँ। अब यस्तै हो गाउँले जीवन, गाह्रो छ, त्यही भएर दुःख गर्नैपर्छ गाइज। यस्तै हो, के गर्नु। यस्तै नयाँ नयाँ गाउँघरका कामहरू के के गर्छन् गाउँघरमा, कस्तो कामहरू गरेर गाउँले जीवन मान्छेहरूले बिताइरहेका हुन्छन्, यस्तै यस्तै भिडियोहरू चाहिँ म लिएर आउने गर्छु। हजुरहरूले यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र भिडियो मन परे लाइक पनि गरिदिनु होला। यति भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद सबैलाई।